गुड मर्निङ, नमस्ते, स्वागत छ मेरो ब्लगमा। कस्तो छ हजुरहरूलाई साथीहरू? I hope सन्चै हुनुहुन्छ। अनि म चाहिँ त्यति सन्चो छैन, ठिक ठिकै छ। अनि हिजो चाहिँ मेरो भाइ आएको थियो बेलुका, अनि अहिले चाहिँ जान आँटेको छ। अनि उसलाई अलिअलि खानाहरू बनाइदिएँ, अनि म पनि थोरै खाएर औषधि खाएँ। अनि मेरो भाइ चाहिँ हिँड्न आँटेको छ। अब मलाई चाहिँ आया एकदम दुःख लागिरहेछ क्या। अब भाइ त गयो, आफू जान पाइएन होइन। अनि अब अर्को साल चाहिँ जाने भने भाइ चाहिँ रेडी हुँदैछ बाहिर। म पनि चोकसम्म पुर्याउन जान्छु। चोकमा पुर्याउन जाँदैछु। मेरो भाइ चाहिँ अगाडि हिँड्दैछ, भिडियो बनाएको भारी बोकेर हिँड्दैछ यसरी। म चाहिँ घाँटी दुखेर मर्नु लाग्यो। मेरो भाइ चाहिँ ऊ यो अटोमा गयो, उता गयो, त्यो अटोमा गयो, त्यो अटोमा भाइ गयो। म चाहिँ घर फर्किँदैछु साथीहरू। अब गएर चाहिँ एकदम सुत्ने हो, औषधि काम गर्न थालेपछि मात्रै उठ्ने। दसैँ मेरो रमाइलो भएन। साथीहरू, म चाहिँ हिजो भिडियो गर्दै थिएँ, त्यो मैले सुरुवात गरेको भिडियो चाहिँ हिजोको हो। अनि हिजो गर्दै थिएँ अलिअलि अलिअलि होइन। अनि गर्दा गर्दै त्यस्तै बिहान मेरो भाइ गयो होइन। मेरो भाइ गएर एकछिनमा चाहिँ मलाई झन् साह्रो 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 एकदम सिरियस बिरामी भयो क्या। म चाहिँ एकदम सिरियस बिरामी भयो। अनि मेरो छोरालाई कसो गरेर खै स्कुल पुऱ्याएर कसरी आएँ मलाई त्यो थाहै भएन। त्यस पछाडि आएर ढलेको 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 पुरै घरै उयो हुने गरी आया आया त्यस्तो हँ हँ हो त्यस्तो आवाज आइरहेको थियो अरे क्या, अरूले सुन्दा चाहिँ, छिमेकीहरूले सुन्दा चाहिँ। अनि त्यसपछि औषधि दिनुभएको थियो। मैले पनि औषधि त ल्याएको थिएँ, तर त्यसले मलाई चाहिँ काम नगरेको थियो हस्पिटलको औषधिले चाहिँ। अनि त्यस पछाडि कस्तो मेरो बोली नै आज अर्को नै भएको जस्तो लागिरहेछ होइन। अनि त्यो औषधि खाएँ। अनि खाएपछि चाहिँ अलिकति 1-2 घन्टा जस्तो त्यो औषधि चाबेर खाएँ, जडीबुटी थियो होइन। त्यस पछाडि मलाई अलिक ठिक भयो, अलिकति उठ्न सक्ने, जस बेडबाट तल झर्न सक्ने यस्तो टाइपको चाहिँ भएँ। अनि त्यसपछि त्यो औषधि खाइराखेँ खाइराखेँ। अनि थोरै खाना पनि बनाएर अनि खाएँ। जबरजस्ती उठ्दै बस्दै ढल्न खोज्दै यसरी बनाएर खाएँ। अनि त्यसपछि चाहिँ म बेलुकाको खाना चाहिँ भाइहरूले ल्याइदिनु भयो, पर हाम्रो आफ्नो मान्छे हुनुहुन्छ अनि उहाँहरूले ल्याइदिनु भयो। अनि त्यति गरेपछि चाहिँ बाँचिन्छ कि क्या हो भन्ने चाहिँ अलिक भरे 8-9 बजीबाट चाहिँ मलाई त्यस्तो भयो। अनि आज चाहिँ अहिले बेलुकाको कति भइसक्यो, 4-5 बज्न लागिसक्यो होला। आज पनि बिहानभरि पनि सुतेँ होइन, खाना पनि अरूले नै बनाइदिनु भयो। अनि अहिले चाहिँ उठेर मैले नुहाएँ होइन। खोकी आइहाल्छ बोलाउनु कस्तो एकदम गाह्रो हुन्छ क्या बोलाउनु, खोकी आउने होइन। अनि यहाँ घाँटीमा यत्रो के बस्ने, अनि त्यसले सास रोकिने, अनि बोल्नै मुस्किल हुने, अनि आवाज पनि नआउने, बोल्यो भने सास रोकिने, उँभो सास पनि नजाने उँधो सास पनि नजाने हो त्यस्तो भएको थियो। अनि जिउहरू सबै दुखेको, अनि आँखाहरू पनि यस्तो दुखेको यस्तो दुखेको, यो आँखा हेर्नै नहुने, यसरी पुरा बिजाउने, आँखाको दानै निस्किन खोज्ने त्यस्तो भएको थियो। अनि आज बिहानभरि सुतेँ। अनि त्यो दिदीले खाना बनाएर दिनुभयो, हाम्रोमा बस्ने दिदीले। अनि अलिअलि खाएँ, तातो पानीहरू दिनुभयो बिहानै। साह्रै धर्म गर्नुभयो क्या, साह्रो परेको बेला चाहिँ यस्तो अरूले यस्तै सहयोग गर्छन् कि आफ्नो मान्छेहरू थियो भने पनि सायद यस्तो गर्दैन थियो होला जस्तो लाग्छ क्या। अनि त्यही भएर अनि म चाहिँ किन दुःख दिनु भनेर अरूलाई भनिहालिनँ क्या, अन्तिमै नहुन्जेलसम्म मैले भनिनँ। अनि त्यस्तो भयो। त्यसपछि अनि अरूकै सपोर्टमा होइन औषधि खाएर म अलिक ठिक भएँ अहिले चाहिँ। अनि जब नुहाएँ अनि अहिले अलिक फ्रेस महसुस भयो। तर यो घाँटीहरू चाहिँ ठिक भइसकेको छैन, पुरै ठिक त भएको छैन, र भए पनि म धेरै ठिक भएको, यसलाई त म 100% ठिक भएको मान्छु क्या म। यस्तो 2 दिन 3 दिन बिरामी हुँदा पनि कस्तो घटेको जस्तो महसुस भइरहेछ मलाई, खै किन हो। म चाहिँ अहिले यहाँ चिया पकाउँदैछु। यहाँनिर चाहिँ चिया हो, यसमा एकदम धेरै तेजपत्ता हालेको छु होइन। तेजपत्ता चाहिँ राम्रो हुन्छ स्वास्थ्यको लागि पनि भनेर। अनि यहाँ चाहिँ दुध छ, अब यो दुध चाहिँ यहाँ हाल्छु। यहाँ चाहिँ चिनी अनि तेजपत्ता चिया रङ चाहिँ हालिसकेँ। अब टक्क दुध हाल्ने हो। म चाहिँ दुध चियाहरू यताउता खाने चाहिँ मान्छे चाहिँ होइन, धेरै नै भयो मैले नखाएको पनि, तर मलाई केही मिठो लागिरहेको छैन अहिले। तर अलिकति चिया खायो भने चाहिँ मुख फेरिन्छ कि भन्ने लागेर मात्रै हो साथीहरू। बोल्नै मिल्दैन कि खोकी आउँछ कि हाच्छिउँ आउँछ। यसलाई निकै बेर पकाउँछु अनि एकदम बाक्लो बनाउँछु अनि खान्छु। चिया भयो, मेरो छोरा पनि यहाँ खान बसिरहेको छ चिया। चियामा चाहिँ चिया रङ कम्ती भएको देखि, तर म यस्तै खान्छु, म सधैँ नै चिया खाँदिनँ नि त, त्यही भएर अनि मिठो छ। अब बसेर खाने हो टक्क।
खायौँ होइन। अनि म चाहिँ एकछिन बसेँ, अनि कपाल सपाल सुकाएर अहिले चाहिँ सिस्नो केलाउँदैछु। अस्ति नै ल्याएको सिस्नो हो, अस्ति चाहिँ मैले भिडियो नबनाइ पनि पकाएर खाएको, यति मिठो भयो, यति मिठो भयो। त्यो फर्स्ट टाइम होला मलाई सिस्नो त्यति साह्रो मिठो लाग्यो होइन। अनि त्यो सिस्नो खायो भने अहिले रको बाँकी थियो। अनि मलाई आज यहीसँग मात्र भात खानु मन लाग्यो होइन। भात नखाएको मैले 2-3 दिन भयो होला घरमा भात पकाएको छैन। आज चाहिँ पकाएर खाने। आज बिहान चाहिँ छोरालाई अलिकति पकाइदिएको थिएँ, अनि आज चाहिँ पकाएर खाने भनेर सोचेको छु। अनि सिस्नो केलाउँदैछु अहिले। कुहिएको छ तर मैले चाहिँ यस्तो सफा सफा मात्रै निकाल्दैछु, टक्कसँग पकाएर खाइन्छ। अब मेरो घरमा दुईजना परिवार छौँ अनि दुई खालको खाना बनाउनुपर्छ होइन। म सिस्नो खान आँटेको, अनि मेरो छोराले चाहिँ सिस्नो खानु त्यति धेरै भात खाँदैन, खाना चाहिँ खान्छ होइन। त्यही भएर उसलाई चाहिँ अलिकति दाल पकाइदिनु लागेको। हामीले खाना राम्ररी बनाएर नखाएको निकै दिन भयो। अनि उसलाई चाहिँ अन्डा बनाइदिन्छु अनि दाल बनाइदिन्छु। अनि म चाहिँ सिस्नोसँग मात्रै खाना खान्छु। म ठिक भएको छैन, आँखाहरू यस्तो भइरहेछ, गर्नुपर्ने बाध्यता छ होइन, एक्लै छु त्यही भएर गर्दैछु। दाल बसाउनु लागेको। अनि यो मसिनो उयो दालमा हाल्छु भनेर यो काटेको कि छेपी भन्छ कि यसलाई, पहाडदेखि पठाएको कस्तो आँखापोलो हो यसले पनि, यो पनि सानो प्याजै हो जस्तो लाग्छ है। आँखापोलो ओ my God, दाल पकाउनु पर्यो। साथीहरू दुईजनाको लागि दुई खालको खाना भयो। यहाँ अन्डा, अनि यहाँ खाना, अनि यहाँ दाल, अनि यहाँ चाहिँ सिस्नो। सिस्नो चाहिँ साह्रै खान लागेको छ। अनि छोराको लागि चाहिँ दाल भात अन्डा, अनि मेरो लागि चाहिँ सिस्नो र भात। के गर्नु, दुईजनाले दुई खालको खानुपर्ने छ। यो अल्छी भ्लग हो साथीहरू, कति अल्छी लाग्दै कसरी बनाइरहेको छु, कस्तो भइरहेछ। र पनि ओके, अल्छी लाग्छ होला हेर्ने साथीहरूलाई पनि। चाहिँ एउटा अन्डा फ्राई गरेको, मेरो छोरा चाहिँ अहिले खाना खाँदैन अरे, एकछिनमा खान्छ अरे। अनि म चाहिँ खान्छु। अब मलाई चाहिँ धेरै नै भोक लागेको छ, मैले बिहान पनि खाना खाएको छुइनँ। खाना दाल सिस्नो। म चाहिँ खाना खान बसेको, अनि केही डिस्टर्ब आइरहेछ भने सरी, केही फोहोर देख्यो भने सरी। यो क्यामेरामा देखाएर खाना चाहिँ साह्रै अप्ठ्यारो लाग्छ, कम्ती धेरै गाह्रो हुँदैन, देखिँदैन क्या, यता राख्दा पनि मिल्दैन, उति राख्दा पनि मिल्दैन। यो भ्लगै पुरा भएको छैन। अनि
कोहीसँग खै कोसँग बोलिराख्नु हुन्छ, कुकुरले कोर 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 गरिरहेछ बिस्कुट खाँदै।
दामी मिठो भयो है सिस्नो। कति दिनपछि भात पकाएर खाएन, आज कस्तो बिसन्चो भएको थियो मलाई। आफ्नो घरमा भात पकाएको यत्रो दिन त छरछिमेकीहरूले दिनुभयो। तिमी पनि खाऊ न एक दिन, कति मिठो छ यो सिस्नो,
ल त्यो दिनु,
खाऊ न। अनि डर हुन्छ मेरो छोरा जस्तो ज्ञानी कोही छैन।
तर त्यो नखाने कि त अर्को त्यो खान्छु म।
कस्तो मिठो छ यो अचार चाहिँ, टमाटर र खै चिम्पिङ कि खाना के भन्छ पहाडतिरको हो, त्यसको बनाएको। अस्ति मेरो भाइ आएको दिनमै बनाएको होइन। यो भिडियो गर्दासम्म नै म भाइ आएको दिनको भिडियो चाहिँ मैले अझै पोस्ट गर्न सकेको छैन, एडिट गर्न नसकेर। त्यही भएर चाहिँ साथीहरू यो भाइको आएकोको भिडियो आज गऱ्यो भने भोलि चाहिँ यो भिडियो गर्छु। त्यति बेला बनाएको अचार खाँदैछु आज।
भात खाने के
भात खाने मेरो छोरालाई अघि नखाने भनेर पस्केर नदिएको खान्छ अरे।
नखाने खाने
के टोटोरा गर्छ,
हजुर।
के टोडा गर्छ? ए डोलमै कुकुरले खाना खाँदो रहेछ, म त के प्रोडक्ट गर्छ भनेर।
त्यही त भन्दैछु नि, अघि भनेको होइन।
त्यो खानाको भाँडा चाहिँ यतै ल्याउनु, अलिक खाना रुक्ने रहेछ।
मैले अन्डा दिनु,
अब मै उठ्नु पर्यो।
यसले निकाल्दा हुँदैन।
हुन्छ, म त भात टन्नै खाने रहेछु।
त्यहाँ त्यो आउँदैछ अन्डा
अन्डा भात दाल कहाँ छ? उता छ दाल।
निकालेको छ।
अनि भात चाहिँ त्यति थोरै खाने, अलि धेरै खाए।
त्यति नै पस्छ। मैले थिचेर थिचेर धेरै निकाल्न खोज्छु, यति यति निस्किन्छ।
दालमा पानी तरेको छ, उसलाई थाहै छैन, त्यतिकै हाल्दैछ। आज मैले भात पस्केर नदिएको पहिलोचोटि होला।
पैसा
खान्न भनौँ नि, त्यही भएर नदिएको क्या। अहिले एकछिनमा भित्रै लगेर खुवाउँछु भनेर आज भर्खर 6 मात्रै बजेको नि त, अनि भोकाउँछ होला राति भनेर मैले चाहिँ नदिएको। हेर म नि खाँदैछ खास खास गुन्डा।
गुन्डा हो, त्यस्तै खानुपर्छ गुन्डा, भात पस्किन आउँदैन नि होइन। भात
अम्मा मिठो भएन यो।
किरा चाहिँ कराएको कराएछ, त्यो उसो मलाई खाऊ न भातमा।
मेरो।
साथीहरू अहिले चाहिँ फाइनली रुममा आइसक्यौँ। मेरो अल्छी लाग्दो भ्लग तपाईँलाई देखाउँदैछु। यो चाहिँ मेरो रुम हो, यो चाहिँ हाम्रो रुम हो, यो चाहिँ मेरो चेयर हो। कहिले कहिले अल्छी लागेको बेला बस्छु यहाँनिर, धेरै जसो बस्छु। अनि our bedroom, यो चाहिँ मेरो झुलो यहाँ पर पोको पारेको चाहिँ, झुल्नलाई चाहिँ म सुत्नै सक्दिनँ, जस्तै भए पनि मच्छरले टोकोस् नटोकोस् यस्तो छ। म एक दिन रुमको भिडियो पनि बनाउँछु। अनि यता चाहिँ छ दराज, यो अँधेरो भएर राम्रो देखिएन साथीहरू। This is my bedroom. तिन दिन कस्तो फोहोर भएर सफा गरेँ होला कि, कस्तो सफा भए जस्तो लाग्यो, कस्तो फोहोरमा सुत्यो भने त चित्तै नबुझ्ने, जिउ नै जिलाएको जस्तो भएर सकसक भएर के गरौँ के गरौँ के गरौँ भएको थियो मलाई साथीहरू। अनि त्यही हो, अझै नै औषधि खाएछ, त्यही औषधिले बाँचेको हो म चाहिँ होइन, हस्पिटलको औषधिले काम नगरेर। अनि यो भिडियो यत्तिकै अन्त्य गर्छु साथीहरू। कस्तो लाग्यो, यसको टाइटल के हुन्छ, भ्लग के अरे थम्बनेल के हुन्छ त केही पनि थाहा छैन। बाई बाई एभ्री वान, अर्को भिडियोमा फेरि पनि भेट्नेछु। भिडियोलाई निरन्तरता दिउँ भनेर मात्रै भिडियो बनाएको है त साथीहरू। Good night.